सुहानाजी, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? एक्साइटेड हुनुहुन्छ एकदम धेरै?
नमस्ते, Hare Krishna. Thank you for coming and so sorry हामी अलिक ढिलो भयौँ।
Let's start and let's watch our premiere, our grand premiere.
ल एकदम धेरै धेरै शुभकामना, एकदम बबाल फान्नुपर्छ फिल्मले होइन।
एकदम
अनमोल हिरो र तपाईँ भिलेन भएको फिल्म चाहिँ हामीले हेर्न पाउँछौँ पाउँदैनौँ?
अवश्य पाउँदैनौ। Thank you, thank you.
नमस्ते दर्शक, न्युज फिल्मीको एउटा एक्सक्लुसिभ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र एक्सक्लुसिभ रूपमा चाहिँ झरना थापा ए मेरो हजुर थ्रीको चाहिँ प्रिमियर सोको माहौलमा छौँ हामी र भर्खर मात्र डिरेक्टर झरना थापा आउनुभएको छ, उहाँको छोरीले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ र यो म माहौल आज देखाउन गइरहेको छु। निकै टाइट तरिकाले चाहिँ यो प्रिमियर सो आयोजना गरिएको छ, सेक्युरिटी पनि त्यस्तै टाइट रूपमा चाहिँ आयोजना गरिएको छ र ए मेरो हजुर थ्रीको चाहिँ ग्रान्ड प्रिमियर सोको रूपमा चाहिँ यो सोलाई दिएको छ। प्रोड्युसर सुनिल कुमार थापा एकदम व्यस्त हुनुहुन्छ आफ्नो गेस्टहरूलाई चाहिँ welcome गर्नको लागि। यतापट्टि म देखाउन चाहन्छु, यहाँनिर चाहिँ प्रेस पासको व्यवस्था निकै कडाइका साथ गरिएको छ, एकदम लिमिटेड रूपमा मात्र प्रेस पास दिएको छ। दुईटा थिएटरमा, कुमारी हलको दुई थिएटरमा चाहिँ यो सो प्रिमियर सो चल्दैछ भने यतापट्टि देख्न सक्नुहुन्छ तपाईँ विभिन्न सेक्युरिटिज कम्पनीबाट चाहिँ आउनु भएको छ, व्यक्तित्वहरू यहाँ बस्नु भएको छ, टाइट सेक्युरिटी व्यवस्था छ र रेड कार्पेट पनि भिन्न छ। विगतको फिल्महरूमा भन्दा, प्रिमियर सोहरूमा भन्दा केही भिन्न रूपले चाहिँ यो प्रिमियर सो चाहिँ आयोजना भएको मैले देखेँ। यहाँ डेकोरेसन हेर्दादेखि लिएर अन्य चिज हेर्दा पनि विभिन्न डिफ्रेन्ट रूपमा देखेँ र यसै क्रममा चाहिँ निर्देशक शोभित बस्नेत पनि यहाँ कुरेर बस्नु भएको रहेछ रेड कार्पेटमा। सायद कसलाई कुर्नु भएको, शोभित सलोनजीलाई कुर्नु भएको हो कि?
सलोनलाई खोज्दै थिएँ यहाँबाट छिर्नको लागि, अनि कहाँ छ भनेर सलोनलाई खोज्दै उसँग हिँड्दाखेरि अलिक रमाइलो होला भनेर।
पक्कै पनि अब सलोन हुनुहुन्न, सलोन व्यस्त हुनुहुन्छ, यो फिल्मको one of the star Salon Basnet पनि हुनुहुन्छ र बुबा छोरा कुरै नगरौँ दाजुभाइ भन्नुहुन्छ उहाँहरू एकले अर्कालाई। र यो रेड कार्पेटको माहौलमा सलोनजी त अब भेटिनु भएन, यहाँ यो भिड छ, म भिड अलिकति फेरि पनि देखाउन चाहन्छु र यो भिडमा चाहिँ शोभित बस्नेतजीले आज यो प्रिमियर सोमा चाहिँ मलाई रेड कार्पेटमा चाहिँ डोर्याउँदै लिएर जानुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
ल म त जहिले पनि हाम्रो पत्रकार साथीहरूले आर्टिस्टलाई डोराएको रेकर्ड छ, आज चाहिँ हाम्रो अनुपजी फरक कोणजीलाई चाहिँ म लिएर जाँदैछु।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
आउनुहोस्, रेड कार्पेट यहाँ तयारी छ पुरा हो।
र यो रेड कार्पेटको माहौल अलिकति डिफ्रेन्ट छ र म देखाउन चाहन्छु। शोभितजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो माहौल देख्न सक्नुहुन्छ। पर चाहिँ झरना थापाले चाहिँ पोज दिइराख्नु भएको छ, उहाँ आइराख्नु भएको छ भने शोभितजी, जस्तो सलोनजीको लगातार दुईवटा फिल्म एकै डेटमा रिलिज हुँदैछ, आज एउटा फिल्मको प्रिमियर सो छ भने अर्को फिल्मको चाहिँ प्रिमियर सोको अतोपत्तो भएन, के भन्नुहुन्छ तपाईँ?
म यो भन्न चाहन्छु कि दुइटै ए मेरो हजुर टूमा सलोनले एकदम मन जित्न सफल भएको थियो, ए मेरो हजुर थ्रीमा नि जहाँसम्म लाग्छ अत्यन्त सफल हुनुहुन्छ। यसै गरी यात्रा भयो, यात्रामा पनि उसको एकदम राम्रो काम छ। म के भन्न चाहन्छु भन्दा दुईवटा फिल्म लागेको छ, ठुलो फिल्म हुन त यो लाग्न नपर्ने हो, कसको गल्तीले लाग्यो थाहा छैन, तर लाग्नु त लाग्यो, तर जुन ठुलो फिल्मले सो पाउन त पर्ने थियो त्यो सो नपाउँदा अलिकति दुःख चाहिँ लागेको छ होइन। तर पनि दुइटै फिल्ममा चाहिँ मलाई जहाँसम्म लाग्छ सलोन बस्नेतले हलबाट निक्लिँदा एउटा सलोनको आफ्नो छाप छोडेर चाहिँ निक्लिन्छ जस्तो लागिरहेको छ मलाई।
उहाँले चाहिँ अलिकति यो सेक्युरिटीको व्यवस्था कारणले यता जाऊ भनिराख्नु भएको छ र यो कुरा चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ अब, किनभने अहिले चाहिँ उहाँले चाहिँ मलाई यो भित्र घुमाउँदै हुनुहुन्छ र यस कारणले चाहिँ हामी यहाँ गफ गरिरहेछौँ।
यहाँ आउन नदिने भयो मिडियाहरू यता भनेर भने जस्तो लाग्यो यसमा चाहिँ।
ओके, यो अत्यन्त टाइट व्यवस्था गरेको छ र यो उहाँहरू चाहिँ गरुड सेक्युरिटिजबाट आउनुभएको छ। कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
हामी त 8-10 जना।
कस्तो लाग्छ तपाईँलाई अन्य भिआइपिजहरूलाई चाहिँ सेक्युरिटी प्रदान गर्नु र यसरी चाहिँ सेलिब्रिटिजहरूको चाहिँ सुरक्षामा लाग्दाखेरिको डिफ्रेन्सेस चाहिँ के पाउनुहुन्छ तपाईँहरूले?
अनि यो पनि भिआइपी नै हो नि।
हजुर,
अनि दुनियाँ दर्शकको चाहिँ उहाँ चाहिँ मनमुटुमा हुनुभएको छ।
मैले अन्य भिआइपी र यो भनिरहेको छु, केही फरक देख्नु भएको?
अन्यको भन्दा यसमा चाहिँ अलिक पब्लिक बढी हुन्छ, अलिक भिडभाड कन्ट्रोल गर्नु गाह्रो हुन्छ। तपाईँहरू मिडियालाई पनि यहाँ क्राइटेरिया हुन्छ, हाम्रो आफ्नो ड्युटी गर्नुपर्ने हुन्छ, अनि त्यो भएर तपाईँले अन्यथा नसोच्नु।
कतिजनाको टिम हुनुहुन्छ तपाईँ आज अनमोल केसीजीको लागि कतिजना टिम छुट्याउनु भएको छ आज?
आज हाम्रो यतापट्टि 6 जना, त्यो 4 10 जना छ।
10जना जति हुन्छ। हस्, धेरै धेरै धन्यवाद। र यो म माहौल देखाउँदैछु र यो माहौल तपाईँ देख्न सक्नुहुन्छ। ए मेरो हजुर थ्रीको चाहिँ ग्रान्ड प्रिमियर यतापट्टि चाहिँ प्रेस पेभिलियन जस्तो चाहिँ रेडी गरिएको छ र यो साइडमा चाहिँ एउटा रेड बार लगाइएको छ र यो बारबाट यता चाहिँ प्रेसलाई एन्ट्री चाहिँ दिएको छैन, तर हामी भने यो एक्सक्लुसिभ रूपमा भित्र प्रवेश गरेर चाहिँ यो माहौल देखाउँदैछु। यतापट्टि म फेरि पनि देखाउन चाहन्छु यो कुमारी हल र अगाडिपट्टि स्टेजमा म फेरि पनि तपाईँलाई फोकस गर्न चाहन्छु र स्टेजमा फोकस गरिराख्दाखेरि झरना थापा र आफ्नो केही पारिवारिक सदस्यका साथ चाहिँ फोटो सुट गरिराख्नु भएको छ, भिडियो सुट गरिराख्नु भएको छ। र म यहाँ उपस्थित रहेका अन्य कलाकारहरूसँग पनि अब केही कुराकानीहरू गर्नेछु, केही फेसन स्टेटमेन्टको विषयमा पनि कुराकानीहरू गर्नेछु। यसै क्रममा चाहिँ मैले अभिनेत्री सरिता लामिछाने र कविता गेलाल देखिनु भएको छ, भेटिनु भएको छ र साडी सरिता लामिछानेलाई साडीमा चाहिँ साह्रै नै राम्रो देखिन्छ। आज धेरै पछि साडीमा देख्न पाइयो तपाईँलाई होइन?
सिधै सुटिङबाट आएको, दृष्टिको सुटिङमा थियौँ।
अनि त्यसपछि झरनाजीको यो इन्भिटेसनलाई एकदम आत्मसात गर्दै सुटिङमा हामी जे जस्तो थियौँ आइहाल्नुपर्छ भनेर फिल्म हेर्न आएको।
जस्तो फेसन स्टेटमेन्टकै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई अत्याधिक सारीमा सबैभन्दा नारी यदि नेपालमा कोही देखिन्छ भने त्यो सरिता लामिछाने भन्छन् होइन? कति छन् तपाईँको घरमा सारी चाहिँ?
एक्ज्याक्ट मैले गनेको त छैन होइन, छ होला 200वटा जति साडी चाहिँ अहिले मसँग छन् होला।
कविता शर्माको बारेमा अलिकति परिचय दिनुपर्दाखेरि चाहिँ उहाँ दिपाश्री निरुलाको अत्यन्त प्रिय साथीको रूपमा चाहिँ कविताजी हुनुहुन्छ र आज कविताजी सरिताजीको ड्रेसअप शैलीलाई लिएर तपाईँ कसरी चाहिँ आफ्ना शब्दहरू व्यक्त गर्न चाहनुहुन्छ?
दिजु अहिले के अरे हामी दृष्टिको सुटिङबाट आएको हो होइन, अनि के अरे सुटिङमा दिजु यही लगाइरहेको छ। यहाँ हाम्रो के अरे गौशाला प्रहरी थानामा त्यहाँ सुटिङ भइरहेको थियो। हतार हतार सुटिङ सकेर एकछिन अर्को नगरिकन यहाँ झरना दिजूले बोलाएको छ, आज हामी जानै पर्छ, त्यो मुभी हेर्नै पर्छ, किनभने हामीले एकदमै हेर्न मन चाहेको फिल्म हो नि त यो। त्यही भएर यो फिल्मको लागि हामी यहाँ सुटिङ छोडेर आएको आज।
Thank you. यो रेड कार्पेटको माहौल छ,
चाहिँ एकदम प्योर दृष्टिको मान्छे हो।
ओके, यो प्रिमियर सोको माहौल छ र रेड कार्पेटको माहौल छ। मैले यहाँहरूलाई रोक्न चाहिनँ र पछाडि श्रीमान पनि हुनुहुन्थ्यो यहाँको सायद यो माहौलमा चाहिँ। र यसै क्रममा चाहिँ रेड कार्पेटमा चाहिँ आफ्नो वाक गर्नको लागि चाहिँ अभिनेत्री निता ढुङ्गाना पनि आइसक्नु भएको छ यो माहौलमा र निताजीलाई म स्वागत गर्न चाहन्छु। निताजी, म तपाईँलाई अलिकति welcome गर्न चाहन्छु। निताजी पुरा एकदम मरुन कलरको चाहिँ ड्रेसमा कलरमा हुनुहुन्छ, यो ड्रेसको बारेमा अलिकति भनिदिनु न।
यो ड्रेस चाहिँ मैले युएसमा लिएको थिएँ, अन्त लगाउने चान्स परिरहेको थिएन, यस आज मेरो हजुरको प्रिमियरमा लाएर आएँ।
ड्रेस र यो लिपस्टिकको कलरलाई लिएर चाहिँ एकदम लेडिजहरूले बढी म्याच गरिरहेको हुन्छ नि होइन, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा चाहिँ अब म्याच गर्ने हो, राम्रो देख्छ, हेर्दा पनि आकर्षित होइन, किनभने मैले ज्वेलरीहरू केही पनि लगाएको छैन, त्यस कारणले डार्क लिपस्टिक, अलिकति डार्क स्याडो र अब यो मरुन कलरको यो ड्रेस म्याच गर्छ कि भनेरै लगाएको हो मैले चाहिँ खास।
यो पर्स पनि एकदम अचम्मको बोकिराख्नु भएको छ होइन, जस्तो अब विन्टर सिद्धिसक्यो अनि समरमा आउनुपर्ने, तर विन्टर टाइपको चाहिँ अलिकति यो भुवै भुवा भएको चाहिँ
होइन, यो भुवा भन्दाखेरि पनि यो एकदमै पातलै छ, शीतलै लाग्छ, किनभने कलरफुल छ नि त, कलरफुल भएपछि शीतल लाग्छ। यो पनि मैले बाहिर ल्याएको थिएँ।
ए मेरो हजुर 3 हेर्न आउनु भएको छ र यो रेड कार्पेटको माहौलमा चाहिँ मैले निता ढुङ्गानासँग केही कुराकानी गर्न पाएँ र
सबै मिडिया भित्र आउँछ क्या।
यति सर्ट, एक सर्ट मात्रै। यो प्रिमियर सोको माहौल एकदम रौनक छ। ए मेरो हजुर 3 को प्रिमियर सोको लागि चाहिँ दीपक राजगिरी पनि आइसक्नु भएको छ र दीपकजीलाई म अलिकति थोरै केही भनाइलिन्छु भन्दै थिएँ, उहाँ जानुभयो र दिपाश्री निरौला आइपुग्नु भएको छ। दिपाजी, कतिको एक्साइटेड हुनुहुन्छ ए मेरो हजुर 3लाई?
एकदमै धेरै, एकदमै धेरै छु। अनि झरनाजी, अनि लभली सुवाना, अनमोल अनि सुनिलजी, इन्टायर टिमलाई नै।
एउटा प्रश्न छ, तपाईँहरूको फिल्मले हरेक वर्ष सर्वाधिक धेरै व्यापार गर्छ, तर तपाईँहरूको फिल्मको चाहिँ प्रिमियर सो हुँदैन, प्राय प्रेस सो पछाडि राखिन्छ, किन होला? यसको उत्तर पनि दिनु होला आज।
सबै कुरा सबै एउटै कुरा के गर्नु हो, डिफ्रेन्ट कुरा गरौँ न भनेर सोचेको हो। त्यस कारणले हो, एउटा डिफ्रेन्ट सोचबाट अगाडि बढिरहेको छौँ, त्यही भएर हो। Thank you.
र यसै क्रममा चाहिँ यो प्रिमियर सोमा सहभागी हुन चाहिँ सन्दीप छेत्री, what the फ्लपका one of the actor presenter Sandeep Chhetri comedian आउँदै हुनुहुन्छ। निकै पठानी ड्रेसमा चाहिँ सन्दीप छेत्रीको एन्ट्री भइसकेको छ यो माहौलमा। यो हो नि त स्टारडम। धेरै कलाकारहरूले हामीसँग अन्तर्वार्ता पनि भन्नुभएको छ, नेपालको कोही नम्बर 1 कमेडियन कोही छ भने त्यो सन्दीप छेत्री भनेर समेत चाहिँ प्रतिक्रिया दिनुभएको छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
Thank you very much. आज चाहिँ मेरो भन्दा पनि ए मेरो हजुर 3 को बारेमा कुराकानी गरौँ। So wish you all the best. यो definitely like it's a good banner, good film. I am looking forward for it. Thank you.
Anmol hero र तपाईँ भिलेन भएको फिल्म चाहिँ हामीले हेर्न पाउँछौँ पाउँदैनौँ?
अवश्य पाउँदैनौँ। Thank you, thank you.
र यो माहौलमा सन्दीप छेत्री जहाँ उपस्थित बन्नुहुनेछ त्यही कमेडीको बहार, त्यही हाँसोको बहार चाहिँ देखिनेछ। र यो भिडमा अलिकति क्यामेरा ह्यान्डल गर्न पनि गाह्रो भइरहेछ, म देखाउन चाहन्छु। यो निकै ठुलो प्रिमियर सो, वर्षको लगभग अन्तिम प्रिमियर सो 2075 सालको चाहिँ अन्तिम प्रिमियर सोको रूपमा चाहिँ ए मेरो हजुर 3लाई हामीले लिएका छौँ र सम्भवतः यो फिल्मले ब्लकबस्टर बिजनेस गर्छ भन्ने एउटा अपेक्षा पनि रहेको छ फिल्मकर्मीहरूमा। र यो माहौलमा पत्रकार कलाकारहरू आउने क्रम जारी छ। म अलिकति यता देखाउन चाहन्छु, पत्रकार कलाकारहरू आउने क्रम जारी छ, केही डिरेक्टर केही प्रड्युसरहरू पनि आउने क्रम जारी छ। यसै क्रममा चाहिँ दिवाकर भट्टराईको इन्ट्री भइसकेको छ, जसले चाहिँ योभन्दा अगाडि चाहिँ क्याप्टेन भन्ने फिल्म बनाउनु भएको थियो। कतिको एक्साइटेड हुनुहुन्छ ए मेरो हजुर 3लाई लिएर?
एकदमै धेरै एक्साइटेड छु। यो ए मेरो हजुर 3 हो, यसमा एउटा ब्रान्डमा अनमोल जोडिएको छ। सुनिल दाईको झरना दिदीको आफ्नो एउटा ब्रान्ड छ, त्यसमा एउटा अनमोल जोडिएको छ। अरू कुरो यो लभ स्टोरी पनि म्युजिकल लभ स्टोरी सिनेमा हो, त्यस कारणले म हेर्न एकदम आतुर छु र मलाई एकदम एक्सपेक्ट छ सिनेमा जुन देखिसकेको छ, एउटा अडियन्सलाई अपिलिङ गरिसकेको छ ट्रेलरहरूले, गीतहरूले। I'm sure कि फिल्म धेरै राम्रो छ।
पक्कै पनि दर्शकलाई अलिकति अझ केही मजाले चिनाऊ। उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको एकजना जल्दो बल्दो यङ डिरेक्टर हुनुहुन्छ दिवाकर भट्टराई, र उहाँले पछिल्लो समय चाहिँ इङ्गेज गर्नुभयो एकजना हिरोइनसँग। उहाँ हुनुहुन्थ्यो छक्का पन्जा 3 की हिरोइन दीपिका प्रसाई, र वैशाख 24 गते चाहिँ उहाँ चाहिँ वैवाहिक बन्धनमा बाँधिनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकी एकदमै राम्रै ब्युटिफुल हिरोइन दीपिका प्रसाईसँग चाहिँ। र विवाहको लागि धेरै धेरै अग्रिम शुभकामना यहाँलाई। र यसै क्रममा चाहिँ माधव वाग्ले नेपाली फिल्म इन्डस्ट्रीको एकजना सेलिब्रेटी प्रड्युसर पनि आइपुग्नु भएको छ यो प्रिमियर सोमा सहभागी हुन। निकै आज ब्ल्याक ड्रेसमा आउनु भएको छ। माधव सर, के भन्न चाहनुहुन्छ?
ब्ल्याक होइन, म प्रायः जस्तो यस्तो कोटै लगाएर आउने हो होइन, प्रायः जस्तो। के भन्नु नि, अब भनौँ न हाम्रो झरनाजीको फिल्मको प्रिमियर हो होइन, सुनिल थापा मेरो साथी हो। अब उहाँले निम्ता गरेर आउनु भएको छ। अब हेरौँ फिल्महरू, फिल्मको शुभकामना दिउँ। अब झरनाजीलाई, सुनिलजीलाई होइन, छोरीले डेब्यू गरेको छ, अनमोललाई शुभकामना दिन आएको।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो माहौलमा छौँ हामी र केही बेरमै अनमोल केसी र सुहाना थापाको चाहिँ एन्ट्री चाहिँ यो ग्राउन्डमा, यो हलमा, यो प्राङ्गणमा चाहिँ हुँदैछ र उहाँहरूको त्यो दृश्य चाहिँ अब हामी केही बेरमा देखाउँदैछौँ। हेर्दै रहनुहोला न्युज फिल्ममा। र म अब यो कुमारी हलको बाहिरपट्टि आइपुगेको छु र बाहिरपट्टि चाहिँ ट्राफिक निकै ठुलो छ, अर्थात् यहाँ देख्न सक्नुहुन्छ ट्राफिकका केही साथीहरूले पनि यहाँ चाहिँ ट्राफिक व्यवस्थापन गर्न चाहिँ सहयोग गरिराख्नु भएको छ। ए मेरो हजुर 3 को ग्रान्ड प्रिमियरमा चाहिँ अहिले यो कमल पोखरीको यो कुमारी हलको बाटो चाहिँ जाम नै भएको स्थिति छ। अनमोल केसी र सुहाना थापा यही जाममा अड्किएको खबर चाहिँ मैले केही बेर अगाडि पाएँ र यहाँनिर मैले अघि व्यस्तताको बावजुद कुरा गर्न मौका पाइनँ। सुनिल कुमार थापा यो फिल्मका प्रड्युसर र उहाँकी छोरी यही फिल्म मार्फत चाहिँ डेब्यू गर्दै हुनुहुन्छ। सर्वप्रथम यहाँलाई अग्रिम शुभकामना।
Thank you.
एकदम जाम पनि भयो होइन, अनमोल र सुहाना आउँदाखेरि चाहिँ बाटै जाम भयो भन्ने टाइपको पनि खबर आयो, के भन्नुहुन्छ तपाईँ?
त्यस्तो त होइन, ट्राफिक त जाम भएको यो यहाँको प्रोग्रामले गर्दा हो होइन, उनीहरूकै लागि त जाम भएको होइन। यहाँ अब सबैजना मेरा आगन्तुक पाहुनाहरूले सबैको भेहिकल छ होइन, अलि अप्ठ्यारो जाम भएको हो। त्यस्तो उहाँको लागि नै जाम त भएको त भन्दिनँ हो।
जस्तो यो वर्षको अब लगभग अन्तिम फिल्म होइन र सबैभन्दा ग्रान्ड प्रिमियर, अन्तिम प्रिमियर सोमा हामी छौँ र यो मौका यहाँले जुराइदिनु भएको छ। माहौल पनि अत्यन्त उत्साहजनक छ। कतिको चाहिँ चुनौती थपेको छ, अब भोलिबाट त फिल्म रिलिज हुँदैछ होइन, के भन्न चाहनुहुन्छ तपाईँ?
चुनौती त
छोरीको रेस्पोन्सको अर्को डर हुन्छ, बिजनेसको अर्को डर हुन्छ होइन, के भन्न चाहनुहुन्छ?
अब रेस्पोन्स त मलाई फिल्मबाट राम्रै आएको छ। कलाकारहरूको अहिलेसम्म जति पनि हामीले मार्केटमा ऊ चिजहरू फाल्यौँ, प्रोमोहरू फाल्यौँ, सबैबाट राम्रो रेस्पोन्स छ होइन। मलाई लाग्छ मेरो छोरीले पनि राम्रै काम गरेको छ होइन। अब अहिले तपाईँहरू सिनेमा हेर्दै हुनुहुन्छ, तपाईँहरूबाट झन् हौसला प्राप्त हुन्छ भन्ने आशा छ होइन। अब यो वर्षको अन्तिम चलचित्र एकदमै तहल्का पिट्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो तहल्का पिट्ने सङ्केत चाहिँ यो प्रिमियर सोले देखाइसकेको छ र शुभकामना दिन चाहन्छु हामी ए मेरो हजुर 3 को टिमलाई र विशेष गरी सुनिल कुमार थापा जो नेपाली फिल्म इन्डस्ट्रीमा एउटा उच्च कोटिको फिल्म बनाउने निर्माताको रूपमा चिनिनुहुन्छ र यो कुरो उहाँले प्रुभ पनि गरिसक्नु भएको छ। र अब हामी प्रतीक्षामा छौँ अनमोल केसी र सुहाना थापा नेपाली फिल्म इन्डस्ट्रीमा अर्को एउटा स्टार जन्मिँदैछिन् आज भोलिबाट र ती स्टार हुन् सुहाना थापा र हामी उहाँकै प्रतीक्षामा छौँ। पक्कै पनि 5 मिनट भनेको केही बेर लाग्ने जस्तो देखियो अनमोल केसी र सुहाना थापा आउनको लागि र यसै क्रममा अन्य केही कलाकारहरूको आगमन मैले देखिरहेको छु। ढाका टोपी लगाएर चाहिँ केदार घिमिरे माग्ने बुढा आइपुग्नु भएको छ र यो ह्याप्पी बर्थडेको माहौलमा चाहिँ आज प्रिमियर सो पनि आयोजना भएको छ।
Thank you very much, thank you.
45औँ जन्मदिनको यहाँलाई धेरै धेरै सबैले चाहिँ वेटिङ गरिराख्नु भएको छ। कतिको एक्साइटेड हुनुहुन्छ यो फिल्म हेर्नको लागि चाहिँ?
फिल्म एकदम एक्साइटेड नभई त आउने कुरै आएन होइन।
हजुर,
पक्कै पनि रमाइलो हुन्छ।
हामी त अवश्य एक्साइटेड छँदैछौँ, योभन्दा चाहिँ भोलिबाट दर्शकहरू एक्साइटेड हुनु पर्यो।
हामीले बुझेअनुसार चाहिँ आज चाहिँ जन्मदिनको दिन चाहिँ यहाँ ससुराली जाने भन्ने सुनेको थियो, प्रिमियर सोमा नआउने भ्याउँदैन कि भन्ने थियो, तर यता आउनुभएछ अहिले, के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ बच्चाहरूले चाहिँ नमस्कार नमस्कार, बच्चाहरूले चाहिँ अब टाइम दिनु भएन भन्ने जस्तो कुरा थियो। हजुर हजुर, ल एकदम धेरै धेरै शुभकामना, एकदम बबाल फाड्नुपर्छ फिल्मले होइन, त्यो हाम्रो एकदम पार्टीगत धारणा त्यही हो।
जन्मदिनको उसको एकदम धेरै धेरै शुभकामना हजुरलाई। भान्जा हामी बाहिर बाहिर।
अनि बच्चाहरूलाई अलिकति समय दिने भन्ने कुरा थियो।
त्यो पनि सकिएन बिचबाट, अब श्रीमती उता बच्चाहरू लिएर हिँडिन्, म यता आएँ।
कहाँ छ? ओके, यो प्रिमियर सो भन्ने बित्तिकै अलिकति फेसनको लुगाको कुराहरू पनि आइहाल्छ सेलिब्रेटीसँग जोडिसकेपछि होइन। यहाँ चाहिँ केही समय अगाडि अर्कै किसिमको कोटहरू लाउनुहुन्थ्यो, बिचको टाइम रेगुलर लगाउनु भयो, आफ्ना फिल्महरूमा सोहरूमा पनि लगाउनु भयो, तर आज अलिकति डिफ्रेन्ट देखिरहेको छु। के भन्न चाहनुहुन्छ?
जनता जान चाहन्छ।
यसमा मैले भन्ने होइन, त्यो कोटले नै भन्नुपर्ने हो। कोट के हुन्छ भने कोट चाहिँ खुम्चिने अथवा चाहिँ अब धेरै देखिएपछि अब त्यो सधैँ लगाइरहनु नमिल्ने त्यस्तो हुन्छ, त्यसले गर्दा हो। अब उहाँहरूले फेरि अब नयाँ कोट के दिन्छु भन्नुभएको छ कहिले, अनि फेरि लगाउँछु।
के भन्न चाहनुहुन्छ? पुरा सर्ट खोलेर होइन टी सर्ट देखाएर आउनु भएको छ होइन, 36 इन्चको छाती देखाएर आउनु भएको छ।
म त यस्तै हो, मेरो यो सामान्य पुरै यो छाती फुलाएर हिँड्ने हो अब, किन होइन।
एकदम गणेशको चाहिँ यहाँ लकेट पनि देखिरहेको छु मैले होइन। कतिको धार्मिक हुनुहुन्छ? धेरै धार्मिक हुनुहुन्छ तपाईँ?
एकदमै एकदमै धार्मिक भनेर म त्यस्तो मन्दिरै बिहान बेलुका जाने व्रत बस्ने होइन, भगवान् सम्झन्छु त्यही हो।
एउटा प्रश्न मेरो रह्यो, मुन्द्रेको कमेडी क्लब अहिले निकै नै हिट छ होइन, लगभग जति पनि ठुला फिल्महरू छन् सबै फिल्मको प्रमोसन त्यहाँ हुन्छ, तर यो ए मेरो हजुर 3 को चाहिँ टिम हामीले आएको देखेनौँ। के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ?
होइन, यो ए मेरो हजुर टिमले पनि भन्नु भएन, अब हामीलाई पहिले यात्राले भन्नुभयो, जसले भन्यो त्यसलाई ऊ हो। अनि मैले त अनमोलजीलाई जब उहाँ क्याप्टेनको बेलामा आउनु भएको थियो, तपाईँ ए मेरो हजुरकोमा पनि भयो भने आउनुपर्छ भन्दा उहाँ हुन्छ भन्नुभएको थियो, त्यसपछि भएन खोइ,
कहिलेकाहीँ बिग स्टारको फिल्मलाई चाहिँ तपाईँहरूको प्रोडक्सन हाउसले पनि चाहिँ फलोअप गर्नुपर्ने हुन्छ, यस विषयमा चाहिँ यो एसके थापा प्रोडक्सनसँग चाहिँ तपाईँहरूको के भयो कि भएन, सुहाना इन्टरटेनमेन्टसँग चाहिँ?
मुख्य कुरा चाहिँ के भएको छ भन्दाखेरि मुन्द्रे कमेडी क्लबको धेरै भाग एकैचोटि सुटिङ हुन्छ, अनि त्यो ए मेरो हजुर लाग्ने मितिभन्दा पछिसम्मको सुटिङ भइसक्यो, त्यो बिचमा मिलाउन एकदम गाह्रो छ।
सुटिङ भइसक्यो, त्यो पनि हो।
म अलिकति व्यस्तता थियो उहाँको, मैले रोक्न चाहेँ झरना थापाजीसँग। सुहाना र अनमोलजीलाई कुर्दा कुर्दा रातै परिसक्यो होइन, के खास कारणले, जामेको कारणले हो या अरू कारणले के हो?
मैले चाहिँ उनीहरूलाई कन्ट्याक्ट गरिरहेको छैन होइन, मेबी जाम नै हुनुपर्छ।
आफ्नै छोरीलाई चाहिँ ठुलो पर्दामा हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? आज धेरै पाहुनाहरूको यहाँ उल्लासपूर्ण उपस्थिति छ होइन।
हजुर, एकदमै एक्साइटेड छु होइन, खुसी लागिरहेछ। आज चाहिँ हाम्रो चाहिँ अतिथिलाई चाहिँ उहाँहरूले चाहिँ स्वीकार गरेर आइदिनु भयो होइन, उहाँहरूको सबैजनालाई हृदयदेखि धन्यवाद, मिडियाकर्मीहरू सबैजनालाई धन्यवाद। सो एकदमै ह्याप्पी छु हजुर। Thank you, thank you.
यहाँको समय मैले धेरै लिन चाहिनँ र व्यस्त हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ अभिनेत्री झरना थापा। उहाँले चाहिँ फिल्म खेल्छु भन्दाखेरि सुरुवातको समयमा चाहिँ सुनिल कुमार थापालाई होइन फिल्म नखेलाउनु भने, तर झरना थापाले फिल्म खेलिदिनु भयो र सुपरस्टार बन्नुभयो। बिचको समयमा ए मेरो हजुर 2बाट चाहिँ अब डिरेक्टर बन्छु भनेर उहाँ आउनुभयो। त्यति बेला पनि फिल्म फ्रेटर्निटीका धेरै व्यक्तित्वहरूले चाहिँ झरना थापालाई डाइरेक्सनमा नल्याऊ, अहिले अझै फिल्मले खेलाऊ भनेर चाहिँ सुझाव पनि दिएका थिए, तर सुनिल कुमार थापाले त्यो कुरो मान्नु भएन र श्रीमती आफ्नो झरना थापालाई चाहिँ डेब्यू गराउने प्रयास गर्नुभयो। जुन डेब्यू गर्दाखेरि चाहिँ ए मेरो हजुर 2ले चाहिँ गत वर्ष चाहिँ लगभग 7.5 करोडको व्यापार चाहिँ नेपाली बक्स अफिसमा गरेको थियो र यसै क्रममा चाहिँ अब दोस्रो निर्देशन झरना थापाको ए मेरो हजुर 3 को प्रिमियर सोमा छौँ र भोलिबाट यो फिल्म रिलिज हुँदैछ र यो फिल्मले पनि त्यही लेभलको व्यापार गर्छ भन्ने जनविश्वास सम्पूर्णमा छ, पत्रकारहरूमा पनि त्यही छ। र यो माहौलमा हामी अनमोल केसी र सुहाना थापालाई कुरिरहेका छौँ, उहाँहरूको ग्रान्ड इन्ट्री कुन लेभलको हुन्छ त भनेर देखाउनको लागि हामी पनि उत्साहित छौँ। र दिनेश सिटौला र पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ अनमोल केसी चाहिँ आइसक्नु भएको छ सुहाना थापालाई लिएर र अनमोलजी र सुहानाजीलाई धेरै धेरै बधाई छ। पहिलो फिल्म छ, सुहानाजी कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? एक्साइटेड हुनुहुन्छ एकदम धेरै, एकदम आउन लेट भयो, साह्रै जाममा पर्नुभयो जस्तो पनि लाग्यो होइन। हेलो। र पक्कै पनि अनमोल केसीको इन्ट्री भइसकेको छ र यो माहौल म तपाईँलाई देखाउन चाहन्छु। अबको यो दृश्य चाहिँ अनमोल केसी यो हलमा आइसकेपछि चाहिँ प्रिमियर सोमा आइसकेपछि चाहिँ यो माहौल कस्तो रहन्छ, यहाँको प्रेसले कुन किसिमको उत्साहपूर्ण तरिकाले उहाँलाई चाहिँ कभरेज गर्नुहुन्छ, यो कुराहरू देखाउनेछौँ। र स्टेजमा चाहिँ अनमोल केसीको केही भनाइहरू पनि राख्ने कार्यक्रम रहेको मैले बुझेको छु र त्यसतर्फ चाहिँ अब ध्यान म तपाईँको आकृष्ट गर्न चाहन्छु र न्युज फिल्म हेर्दै रहनुहोला, सब्सक्राइब गर्दै रहनुहोला। धेरै धेरै धन्यवाद भन्न चाहन्छु र बाँकीको दृश्य अब म स्टेजतर्फ तपाईँहरूलाई लिएर जान चाहन्छु।
हाम्रो असाध्यै प्रभावशाली कलाकारहरू हुनुहुन्छ। तपाईँहरूले धेरै बेर प्रतीक्षा गर्नुभयो, अलिकति ट्राफिकमा पनि पऱ्यौँ हामी र यो प्रतीक्षाको फल मिठो हुन्छ। आज हामी ए मेरो हजुर 3 हेर्दैछौँ र म फ्यामिलीहरूलाई यहीँबाट बिदा गर्न चाहन्छु, मम्मीहरूलाई र हाम्रो कलाकारलाई यहीँ स्टेजमा रहनको लागि अनुरोध गर्छु। पिङ्की मोटी भने मैले यो क्यारेक्टरको नाम हो। तपाईँले ए मेरो हजुर हेरिसकेपछि उहाँहरूको कला तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ र मैले पिङ्की र मोटीलाई यहाँ निमन्त्रणा गरेँ स्टेजमा।
अनमोलजीलाई माइक दिउँ न, अनमोलजीलाई माइक दिउँ।
र
अनमोलजीलाई माइक दिउँ, अनमोलजीलाई।
एकछिन स्टिल फोटो जाओस्, त्यस पछाडि म केही शब्दको लागि अनुरोध गर्नेछु। त्यसैमा हामी अलिकति लेट छौँ र तपाईँहरूलाई thank you मात्रै भन्नुहुनेछ अनमोलजीले र सिनेमा पछि मात्रै सिनेमाको बारेमा प्रतिक्रियाहरू हामी गर्नेछौँ व्यवस्थित रूपमा।
ओके।
र म केही शब्दको लागि म अनमोलजीलाई माइक दिएँ।
नमस्तेबाटै सुरु होला नि, नमस्तेबाटै।
Hello and namaste everybody. सबैजना यहाँ आइदिनु भएको प्रेस, जर्नलिस्ट, दाई दिदी, त्यसपछि हाम्रो सेलिब्रिटी गेस्टहरू सबैजनालाई ए मेरो हजुर टिमको तर्फबाट welcome गर्न चाहन्छु ए मेरो हजुर 3 को प्रिमियरमा। डेफिनेटली प्रोग्राम अलिकति डिले भएको थियो, किनभने मलाई जहाँसम्म लाग्छ ए मेरो हजुर 3 को प्रिमियरले नै गर्दाखेरि हाम्रो एकदमै बाहिर ट्राफिक भइरहेको थियो। एन्ड बाँकी without any delay I'd like to thank to everybody of you and let's start and let's watch our premiere, our grand premiere. And we have worked really very hard for this. I'm kind of nervous as well. This is my 7th venture. And yeah, at last I'd like to say, do support Nepali movies, do love Nepali movie industry. I love you all.
सुहानाजी तपाईँको पनि चाहियो।
Thank you.
सुहानाजी
short कुरा सुहानाको पनि सुनौँ।
Namaste, Hare Krishna. Thank you for coming and so sorry हामी अलिक ढिलो भयौँ, ट्राफिकले गर्दा अलिकति लेट भयो। अनि I hope you guys all enjoy the movie. Thank you.
सबैलाई thank you. अब म यहाँभन्दा लामो म कन्भर्सेसन गर्दिनँ र अब हामी यहाँबाट मुभीको लागि मुभ हुन्छौँ र हामी मुभी पछि फेरि यो लबीमा भेट हुनेछौँ। Thank you so much, thank you everyone.